मन भित्रको मन। वास्तवमै श्रोता, कल्पनाको संसार र वास्तविक संसार फरक भए झैँ मानिसको मन र विचार पनि फरक हुनु स्वाभाविक हो। हरेक मान्छेले जीवनलाई आफ्नै तरिकाले परिभाषित गरेको पाइन्छ। कसैले जीवनलाई सुख भन्छन् त कसैले दुःख। जीवनको परिभाषा मान्छेको भोगाईमा भर पर्छ। हो, तपाईँका तिनै जीवन भोगाईका कथा व्यथा र सुमधुर साङ्गीतिक कोसेलीहरूका साथै जीवन भोगाईका सुख दुःखहरू समेट्ने चौतारी लिएर आउनेछु कार्यक्रम मन भित्रको मन मार्फत। यति बेला तिनै दुःख सुख र जीवन भोगाईको चौतारी लिएर आएको छु कार्यक्रम मन भित्रको मन मार्फत। आशा छ कार्यक्रम अवधिभर यहाँहरूको पनि साथ रहनेछ। श्रोता, म कार्यक्रमको ठेगाना त अन्तमा भन्ने नै छु, त्यतिन्जेलसम्म सुन्दै गर्नुहोला कार्यक्रम मन भित्रको मन। यो कथा मैले पुष्कर थापा सहयात्रीजीले आजको बसाइमा मैले एउटा जीवन्त कथा सार्वजनिक गर्ने प्रयास गरिरहेछु र अनुमति चाहन्छु यति बेला। यो कथा मैले गोलन्जोर 5 नयाँ खर्क सिन्धुलीका श्रोता तथा साहित्यिक मित्र पुष्कर थापा सहयात्रीजीले लेखी पठाउनु भएको यो कथालाई कार्यक्रममा स्थान दिँदैछु। हाल उहाँ कनपाचार हिरापानीमा बसोबास गर्नुहुन्छ। अबको क्रममा म राख्न चाहन्छु यति बेला पुष्करजीले पठाउनु भएको यो जीवन्त कथा। खै कहाँबाट सुरु गरौँ मेरो जीवनको कथालाई? मलाई त भन्नै मन छैन, तिमी नै भन्देऊ न सरू, पुष्करको जीवनमा सफलताको कथा छैन भनेर। अनि यो पनि भन्देऊ प्रेमको संसार उसको लागि अन्धकार छ भनेर। के भन्ने आँट आएन। त्यसो त तिमीलाई अतीतको घाउ बल्झिन्छ कि भन्ने डर लाग्यो कि? होइन लाटी, त्यसो होइन। तिम्रो खाटा बसिसकेको हृदयको घाउलाई म पुनः कोट्याउन चाहन्न। तिम्रो हृदय त कैयौँ समयदेखि मेरो मनभित्र छ लाटी। तिम्रो प्रत्येक श्वास मेरो बाँच्नुको अस्तित्वभित्र समाहित छ। प्रत्येक श्वास मेरो बाँच्नको अस्तित्वभित्र समाहित छ। तिमीलाई दुख्दा मलाई पनि दुख्छ, किनकि तिमी मेरो जीवनको प्राण हौ। तिमी नै मेरो लागि भगवान हौ। हो सरू, म सधैँभरि तिम्रो मायालाई यो मन मन्दिरमा पुजिरहन्छु। तिमीलाई थाहै छ लाटी, तिमी बिना त म मेरो जीवनको कल्पना पनि गर्न सक्दिनँ। के फुल बिनाको बाँच्न सम्भव हुन्छ र? हुँदैन नि, होइन? कसम सरू, तिमी बिनाको जीवन त म सोच्नै सक्दिनँ। हो सरू, तिमी त साँच्चै सुन्दरताको खानी थियौ। ती नसालु नयन, लजालु अधर, यी सब मेरो जीवनको जिउने आधार थिए। जुन बेला तिम्रो र मेरो भेट हुन्थ्यो त्यति बेला मलाई लाग्थ्यो म कुनै स्वर्गकी अप्सरासँग भेटिरहेको छु। हो सरू, संसारको सबैभन्दा सुन्दर म तिमीलाई नै मान्थेँ। मेरो मुटुको धड्कन भन्नु, प्रत्येक श्वास भन्नु, मेरो शरीरको रक्त सञ्चार भन्नु केवल तिमी थियौ। म तिमीलाई यति धेरै माया गर्थेँ कि जुन मायाको वर्णन गर्न कुनै शब्द नै छैन मसँग। म चाहन्थेँ सरू, तिमी सधैँभरि मेरो मनको फुलबारीमा फुलिरहनु, मेरो हरेक ढुकढुकीसँगै तिम्रो माया स्पन्दित भइराखोस् अनि जीवनभर तिम्रै मायाको श्वास लिएर बाँचिरहन पाऊँ। हो सरू, यो सृष्टि रहेसम्म अनि यो कञ्चन हावा बहेसम्म लाखौँ जन्म जन्म तिमीलाई नै माया गरिरहन पाऊँ। मेरी सरू, सुनेको थिएँ प्रेम दुई आत्माको मिलनमा हुन्छ, प्रेम मुटुको मजेरीमा हुन्छ। साँच्चै साँच्चै हो रहेछ सरू, प्रेम भन्नु नै हृदय रहेछ। मेरो हृदय तिमी अनि तिम्रो हृदय म। कति चाँडै कति सहजै हामी प्रेमको डोरीमा बाँधियौँ। तिमीलाई थाहा हुनुपर्छ सरू, हामी सँगै हिँड्दा कतिको मन ईर्ष्याको आगोले जल्थ्यो। सूर्यको किरण अस्ताउन नपाउँदै, अँधेरीको स्वाद चाख्न नपाउँदै सन्ध्याको मझधारमा ढुङ्ग्रेवासको चोकबाट हाम्रो प्रेम यात्रा सुरु हुन्थ्यो, रातमाटामा गएर अन्त्य हुन्थ्यो। सरू, त्यो प्रेम यात्रामा भएको कुरा, तिम्रो लजालु स्वभाव, हाम्रो मायाको वर्णन अनि हात समाएर हिँडेको त्यो क्षण कति आनन्ददायक र जीवन स्मरणीय थियो। तिमी पल पल भनिरहन्थ्यौ, पुष्कर, मैले यस संसारमा चाहेको अनि रोजेको मान्छे त्यो केवल तिमी हौ। हो पुष्कर, तिम्रै सम्झनाको छटपटीमा कैयौँ रात बिताएको छु। हर पल आँसुको सागरमा पौडी खेल्दै समय कटाएको छु। तिम्रो यादको छुराले मेरो कोमल मुटुमा पटक पटक घोचिरहन्छ अनि पुष्कर, म भगवानलाई पुकार्दै तिम्रो माया हो सरू, तिम्रै अनुरोधलाई स्वीकारेर अनि हाम्रो सुन्दर प्रेमको सपना देख्दै मेरो हृदयको टुक्रा तिमीलाई दिएको थिएँ।
र तिम्रो जीवनको खुसी मागिरहन्छु।
मलाई लाग्थ्यो तिमी मेरो जीवनको सहारा बनेर आएकी छौ। तर सरू, सुख मिलन सफलताको आयु धेरै लामो कहाँ हुँदो रहेछ र। अचानक हाम्रो यो सच्चा प्रेम समयका लागि आँखाको कसिङ्गर बन्यो र त तिम्रो जीवनमा त्यो निष्ठुरी समयले असह्य घटना घटायो। हो सरू, जुन बेला तिम्रो र मेरो प्रेमको सुकोमल फुल फक्रँदै थियो त्यति बेला तिम्रो मम्मी यस संसारबाट सदा सदाको लागि टाढा जानु कस्तो दुःखद र अकल्पनीय मोड थियो। सरू, अझै पनि त्यो कहाली लाग्दो क्षणमा खसालेका आँसुका थोपाहरू मेरो हृदयमा छाल बनी उर्लिरहेका छन्, अझै आँखामा आइरहेछन्। सरू, तिमी डाको छोडेर रोएको परिदृश्यहरू। तर सरू, त्यति बेला मैले तिमीलाई नरौ भन्न बाहेक अरू केही गर्न सकिनँ। तिमीलाई चितवनको गाडी चढाएर बिदाईका हात हल्लाउँदै आँखाका परेली भिजाउनु बाहेक मसँग अन्य कुनै विकल्प थिएन। म कस्तो अभागी रहेछु सरू, तिमीलाई त्यस्तो दुःख पर्दा पनि साथ दिन सकिनँ। तिमीसँग छुट्ने मन त थिएन सरू, तर के गर्नु, हामीलाई निष्ठुरी समयको बन्धनले बाँधेको थियो। तिमी छुट्ने बेलामा त भन्दै थियौ म तिमीसँग भेट्न चाँडै आउँछु, राम्रोसँग बस ल। मेरी हृदयकी रानी सरू, तिमीले मलाई छाडेर गएपछि म यस संसारबाट एक्लो भएँ। मेरो खुसी, मेरो रहर अनि मेरा सम्पूर्ण सपनाहरू तिमीलाई नै पछ्याउँदै तिमीसँगै गए। म त एक्लो ज्यान लिएर भौतारिरहेको छु। मलाई लागेको थियो सरू, तिमी मेरो जीवनको प्राण हौ। सधैँभरि तिम्रै साथमा जीवन कटाउने सपना सङ्गालेको थिएँ। तिमीलाई नदेख्दा हो सरू, पुरै संसार अन्धकार लाग्छ। हामीले देउरालीमा खाएको कसम झुटो पनि त थिएन। हामी दुवैले एकअर्काको साथ बिना बाँच्न नसक्ने प्रण गरेका थियौँ। तिमीलाई थाहा छ सरू, हाम्रो प्रेम सफलताको सुख क्षणमा देवीथानमा उडाएका जोडी परेवाहरू आज तिनै जोडी परेवाले मायाको संसारमा एउटा सुन्दर घर बनाएका छन्। तर हाम्रो प्रेमको संसार खै कहाँ छ? खै कहाँ छ हाम्रो मायाको निशानी? मलाई भन सरू, कहाँ छ देउरालीमा खाएको कसमको बिरुवा? मेरी धड्कन सरू, म तिम्रो यादमा पागल भएको छु, प्रेमको संसारमा बेहोस भएको छु। म तिमीलाई कुनै हालतमा भुल्न सक्दिनँ। हो सरू, म तिम्रो यादमा जलिसकेँ। सरू, तिमी आउने बाटो हेर्दा हेर्दै मेरा आँखाहरू थाकिसके। आज तिमीलाई बिदाई गरेको 735 दिन भयो सरू। न त आजसम्म कुनै खबर पाएको छु, न त कुनै चिठी पत्र नै पाएको छु। कस्तो निष्ठुरी रहेछौ सरू तिमी त। कति चाँडै, कति सजिलै मेरो मायालाई जन्म जन्म नछुट्टिने देउरालीको बाचा कसमलाई चटक्क भुल्न सक्यौ। गएपछि मात्र एकपटक मलाई सम्झिदिएको भए मेरो हृदय कति हर्षले गदगद हुन्थ्यो होला। मेरी सरू, अटल दिल खोलेर रुन मन लाग्छ। संसार नै बिर्सिएर तिमीलाई नै एकनास हेरिरहन मन लाग्छ। तर के गर्ने सरू, रुनलाई त आँखामा आँसु नै छैन। तिमीलाई धित मरुन्जेल हेर्न तिमी मसँग छैनौ। मेरो सच्चा मायालाई लत्याएर कहाँ हरायो? कहिलेकाहीँ त तिमी मेरो जीवनबाट एकाएक हराए जस्तै म पनि यो संसारबाट हराउँ कि जस्तो लाग्छ। तर पनि अझै तिमीसँग भेट हुने आशमा सपनालाई आधार मानेर जसोतसो बाँचिरहेको छु। सरू, यतिखेर तिमी चितवनमै छौ कि अरू कसैको जीवनमा सहयात्री बनेर गएकी छौ? तिमीले मलाई जीवनको कस्तो मोडमा ल्याएर छोडिदियौ सरू। न त जीवनभर तिम्रो माया पाउन सके, न त तिमीलाई बिर्सन नै सके। त्यसैले अचेल लाग्छ सरू, तिमीलाई कुन अर्थले यो दिलमा सजाउन पुगेछु। सरू, तिमीले छोडेर जहाँ गए पनि तिमीसँग भेट हुने सपना अझै देखिरहेको छु। तिमी सधैँभरि मेरो जिन्दगीको समीप रहनेछौ सरू। अहिले म सिन्धुली बहुमुखी क्याम्पसमा ब्याचलर फोर्थ इयरमा अध्ययन गर्दैछु। मन भुलाउनको लागि कहिलेकाहीँ मुटु दुखेको कथा, माया छटपटिएको कविता र तिम्रो सम्झनामा गजल लेखेर दिनरात बिताउने गर्छु। सरू, यदि तिमी यो पुष्करको बोलीको तरङ्गभित्र छौ भने तिम्रो लागि जीवनको अन्तिम शब्द उपहार स्वरूप छाडेर बिदा हुँदैछु। सक्छौ भने स्वीकार गर ल। मेरी हृदयकी धड्कन सरू, म चाहन्थेँ तिम्रो जिन्दगीको क्षितिजबाट सूर्य भई झुल्किरहँ। मेरो दिलको ढोका खोली नयनको परेली उघारी हेर त, त्यहाँ स्वयं तिमी नाचिरहेको हुनेछौ। चाहन्छु सरू, म प्रेमको धमिलो बाढीमा बगे पनि तिमी झरनाको पानी झैँ निर्मल प्रेमको रसोस्वादन गरिरहनु। अतीतका ती पलहरूलाई आँसुको नुनिलो सागरमा डुबाउँदै म जीवनको यात्रा गरिरहँला। मेरी प्राणप्रिय सरू, आजकल तिमी कहाँ छौ? तिमीले साँच्चै मलाई भुल्यौ हो, तर पनि हेर न तिम्रो मायालाई भुल्न ट्याब्लेट र सिरिन्जको प्रयोग त गरेकै छु, तर प्रेमको भाइरस न त एक्सरेमा देखियो न त एमआरआईमा नि। हो सरू, तिम्रो प्रतिबिम्बलाई नयनमा नआउन्जेलसम्म मेरा परेलीहरू तिम्रो आगमनको प्रतीक्षामा नै विलीन हुनेछन्। त्यसैले सरू, यो प्राण चित्ताको महलमा सजिन नपाउँदै एकपटक मात्र एकपटक भेट्न आऊ। म तिमीलाई स्वागत गर्न घडाभरि पानीभरि पवित्र मायाको माला गाँसेर पर्खिरहनेछु। जीवनभर यसै गरी पर्खिरहनेछु। उही तिम्रो पुष्कर। हस्त श्रोता, आजलाई कार्यक्रम मनभित्रको मन यति नै भन्न चाहन्छु। तपाईँले यो कार्यक्रम सिन्धुली जिल्लाको पहिलो सामुदायिक रेडियो, रेडियो सिन्धुलीगढीमा हरेक हप्ताको शुक्रबार, त्यसै गरी कार्यक्रम मनभित्रको मनको फेसबुक पेज मार्फत हरेक हप्ताको शुक्रबार कार्यक्रममा तपाईँले पनि आफ्नो जीवन भोगाई र वास्तविक कथा लेखी पठाउन सक्नुहुनेछ। समाजमा सयौं हजारौं लाखौं कथाहरू छन्, ती कथाहरू समाजमा नै लुकेर बसिरहेका छन्। म भन्छु, आफ्ना वास्तविक कथाहरू खोलेर आफ्नो मनमा गुम्सिएर रहेका ती वचनहरू, ती भनाइहरू, ती वास्तविकताहरूलाई आफूभित्र मात्रै नलुकाउँ। दुःख जति लुकायो त्यति बढ्ने कुरा हो, तसर्थ दुःखलाई बाँडौँ। जीवन भनेकै सुख र दुःखको सङ्गम हो। दुःखपछि सुख अनि सुखपछि दुःख, यो चर्खा झैँ घुमिरहने प्रक्रिया हो। तथापि पनि कार्यक्रम मनभित्रको मनको चाहना भनेको सबै प्रिय श्रोताहरू खुसी हुनु हो। जब श्रोताहरू खुसी हुनुहुन्छ, मेरा श्रोताहरू खुसी हुनुहुन्छ, पक्कै पनि म पनि खुसी हुन्छु र खुसी साथ जीवन बिताउनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले प्रयास गरौँ भन्छु। मेरो कथा कार्यक्रम मनभित्रको मनमा म चाहन्छु समाजका धेरै प्रतिनिधि कथाहरूलाई सार्वजनिक गर्न सकौँ। प्रेम कथा मात्र नभएर समाजलाई जातीय छुवाछुत विरुद्धको एउटा अभियान होस्, चाहे समाजमा चाहिँ पहिलेदेखिको रूढिवादी संस्कारहरू तोड्नको निम्ति कार्यक्रम मनभित्रको मन एउटा अभियानको रूपमा आगामी दिनमा अगाडि बढ्नेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु।